लागि खोल्न गइराख्नु भएको छ। Something going to shift तिम्रो लाइफमा, इभन चर्चमा समथिङ गोइङ टु सिफ्ट। परमेश्वरले केही कुरालाई सिफ्ट गर्न लागिराख्नु भएको छ। सो जब हामी, तपाईँ र म परमेश्वरको यो सिफ्टमेन्टप्रति हामी जब सचेत बन्दछौँ, जब परमेश्वरको उपस्थितिलाई हामी अनर गर्दछौँ, हामीले त्यो सिफ्टमेन्टलाई हामीले देख्नेछौँ। हालेलुया। परमेश्वरले केही कुरा सिफ्ट गर्न गइराख्नु भएको छ। अनि battle belongs to Lord. Hallelujah. Battle belongs to the Lord. Please, युद्ध चाहिँ, लडाइँ चाहिँ परमेश्वरको हो। हालेलुया। अनि आज म विशेष गरी तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु, प्रिय, युद्ध चाहिँ, लडाइँ चाहिँ परमेश्वरको हो। Come on. म जिउँदा व्यक्तिसँग बोलिरहेको छु। अनि परमेश्वरको वचनले भन्दछ, युद्ध चाहिँ तपाईँको होइन, तर युद्ध चाहिँ परमेश्वरको हो। तपाईँले आज जुन चाहिँ पनि परिस्थितिलाई, तपाईँले जुन चाहिँ परिस्थितिलाई तपाईँ सामना गरिराख्नु भएको छ, तपाईँले जुन चाहिँ परिस्थितिबाट तपाईँ भएर गइराख्नु भएको छ, युद्ध तपाईँको होइन। हालेलुया। युद्ध तपाईँको होइन, तर परमेश्वरले भन्नुहुन्छ युद्ध चाहिँ परमप्रभुको हो। हालेलुया। युद्ध चाहिँ परमप्रभुको हो अनि परमेश्वर तपाईँको पक्षमा युद्ध लडिराख्नु भएको छ। Come on, church. परमेश्वर मेरो पक्षमा युद्ध लडिराख्नु भएको छ। म डराउनु पर्ने छैन। दाउदले भन्दछ, I will fear no evil. म कुनै खराबीसँग डराउने छुइनँ। Come on. दाउदले भन्छ, म कुनै पनि खराबीसँग म डराउने छुइनँ। दाउदलाई यो कुरा थाहा थियो, दाउदले यो कुरा जान्दथ्यो, किनभने युद्ध चाहिँ दाउदको होइन, तर युद्ध चाहिँ परम प्रभुको हो। हालेलुया। तपाईँ र म जब यो प्लेसमा आइपुग्दछौँ, तपाईँ र मैले जब यो कुरालाई जान्दछौँ, युद्ध चाहिँ मेरो होइन भनेर जान्दछौँ भने नि तपाईँ र म जहिले पनि जयवन्त जीवन जिउँदछौँ। Come on. तपाईँ र म जयवन्त जीवन जिउँदछौँ। यदि तपाईँ र मैले कुनै पनि परिस्थितिलाई हामीले आफैले पक्रेर बसिरहेको छौँ भने नि हामीले बिर्सी पठाउँदछौँ युद्ध चाहिँ वास्तविक कसको हो भनेर। तर गुड न्युज यो छ चर्च, यो छ, युद्ध चाहिँ तपाईँको होइन। छेउको साथीलाई कोट्याउनुहोस् त, युद्ध चाहिँ तपाईँको होइन। Come on, युद्ध चाहिँ तपाईँको होइन।